नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा झैँ आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा यहाँहरू सामु नेप्सेको पूर्ण रूपमा अपडेट र नेप्सेको चार्टलाई एनालिसिस गर्नेछु र सपोर्ट र रेसिस्टेन्ट के कस्तो अवस्थामा रहेको छ सम्पूर्ण जानकारी यहाँहरूलाई दिनेछु। साथै सेक्टरहरू रहेका छन्, केही सेक्टरहरू बढ्दै गरेका सेक्टरहरू, तिनीहरूको पनि एनालिसिस गर्नेछु र अन्त्यमा केही वाचलिस्ट कम्पनीहरू रहेका छन् तिनीहरूको पनि एनालिसिस, टप गेनर स्टकका साथ केही वाचलिस्ट कम्पनीहरूको एनालिसिस पनि गर्नेछु भन्दै म आजको विषयवस्तुतिर लाग्छ। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स 2705.05.90 बिन्दुमा आइपुगेको अवस्था छ। 22.04 अङ्कले बढेको छ भने 0.82 प्रतिशतले बढेको हामीले देख्छौँ है। 7 अर्ब 45 करोडको कुल कारोबार भएको छ भने हिजो 6 अर्ब 95 करोडको थियो, आज 7 अर्ब 45 करोडको छ, कारोबार रकम बढेको छ। र टोटल आज 1,58,22,970 किता सेयर कारोबारमा आएको छ। 199वटा कम्पनी बढेको छ भने 149वटा कम्पनी घटेको हामीले आज देख्न सक्छौँ। टप गेनर्समा हामी हेर्छौँ भने वरुण, यो Panchakanya hydro power company limited, NIC Asia limited, यो CEDB holding limited, न्यादी लगायतका कम्पनी रहेका छन्। टप टर्नओभरमा हेर्छौँ भने GRDBL, top लुजर्समा NMB mutual fund, people's hydro power company limited र Rapti hydro and general construction limited र कुलेखानी खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेड लगायतका कम्पनीहरू आजको टप लुजर्समा परेका छन् है। त्यसै गरी इन्डेक्स र सब इन्डेक्सहरू पनि हेरौँ। इन्डेक्सहरू हेर्छौँ भने सबै बढेका छन् भने सब इन्डेक्सहरूमा हेर्छौँ भने फाइनेन्स र म्युचुअल फन्ड घटेको छ र अरू सम्पूर्ण बढेका छन् भने आज अत्याधिक मात्रामा बढ्ने इन्डेक्स मध्येमा हामी हेर्छौँ भने कुन हो भनेर हेर्छौँ भने आज यो 68.12 अङ्कले बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ इन्डेक्स आज अत्याधिक मात्रामा चाहिँ बढेको हामीले देख्न सक्छौँ है। त्यसै गरी आजको कुल कारोबार पनि हामीले देख्यौँ, बुझ्यौँ, सबै कुरा बुझ्यौँ। अब हामी नेप्सेको टेक्निकल एनालिसिसतिर लागौँ, टेक्निकल जानकारीतिर लागौँ। सबैभन्दा पहिले यहाँ देख्न सक्नुहुन्छ यो भोल्युमको देख्न सक्नुहुन्छ, भोल्युमको बार यहाँ देख्न सक्नुहुन्छ। यो भोल्युमको बारभन्दा एभरेज बारभन्दा तल आएको छ, भनौँ न आज तल आएको छ र त्यस कारणले गर्दाखेरि तल आएर बढ्दै गरेको अवस्था रहेको छ। यो राम्रो सङ्केत हो भन्ने कुरा यसरी हामीले बुझ्न सक्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यो डिमान्ड जोन रहेको छ। यो 2540देखि लिएर 2580सम्मको यो एउटा सपोर्ट जोन रहेको थियो र यसबाट बाउन्स ब्याक दिएको थियो र यो 2740देखि लिएर 2780को एउटा यो स्ट्रङ रेसिस्टेन्स जोन रहेको छ जुन अहिलेसम्म ब्रेकआउट गर्न सकेको छैन लामो समयदेखि। भनेपछि गत वर्षबाट अझैसम्म, गत वर्ष अगस्तमा ब्रेकआउट गरेको थियो क्या, अनि बिचमा आएर फेरि ब्रेकआउट गरेको थियो, 2929सम्म पुगेको थियो, तर अहिले आएर के गरेको छ त ब्रेकआउट गर्न सकेको छैन। यहीँ कन्सोलिडेट भएको थियो बजारले लामो समयदेखि, तर अहिलेको अवस्थामा चाहिँ यो माथिबाट आएको ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। मैले हिजो पनि भनेर आएको थिएँ कि मैले भिडियोमा कि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर यो ट्रेन्ड लाइनदेखि माथि नै सस्टेन भयो भने बजारले चाहिँ अब यो देख्न सक्नुहुन्छ यो 2740को हाराहारी तिर ठोक्किन जान्छ भन्ने कुरा मैले भनेको थिएँ। तर मैले के भनेको थिएँ भनेपछि योबाट तल यो ट्रेन्ड लाइनदेखि तल यो तलदेखि खिचिएको यो ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनदेखि पनि तल बजारले आयो भने चाहिँ हामीले के बुझेको थियौँ त, मैले भनेको थिएँ कि बजारले चाहिँ केही थप घट्न सक्छ भनेर भनेको थिएँ। र कहाँसम्म घट्छ भनेर भन्दाखेरि चाहिँ यो 2662सम्म यो देख्न सक्नुहुन्छ, यो 2662सम्म यहाँ आएर सपोर्ट लिन पुग्छ भनेर मैले भनेको थिएँ। तर आज त्यस्तो भएन, इन्डिसिजन क्यान्डल फर्म गरेको थियो हिजो र आज आएर चाहिँ बुलिस मरबुजु क्यान्डलका साथ ब्रेकआउट गरेको छ। भनेपछि यो के कस्तो सङ्केत हो भनेर बुझ्छौँ भने यस्ता खालको क्यान्डल फर्म गर्यो भने भोल्युमको साथ फर्म गरेको छ, अब भोलि पनि एउटा सेम क्यान्डल फर्म गरिदियो भने निश्चय पनि यो 2740को यो पर्खाललाई चाहिँ भोलि ब्रेकआउट गरिदिन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। तर सानो क्यान्डल फर्म गऱ्यो भने त भन्न सक्दैनौँ, बायर्सहरू हाबी हुन सक्छन्, तर बुलिस मरबोजु क्यान्डल भोलि पनि एउटा फर्म गरिदियो भने निश्चय पनि यो 2740लाई चाहिँ ब्रेकआउट गरिदिन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले फलो गर्ने भनेको यो ट्रेन्ड लाइन हो। देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई तलतिर ब्रेकआउट गऱ्यो भने 2662देखि लिएर 60देखि लिएर 62सम्म सपोर्ट लिन्छ र अब भोलि पनि यहीँबाट ब्रेकआउट गरिदियो भने, अब यहीँबाट ब्रेकआउट गरेको छ, बुलिस मरुजु क्यान्डल फर्म गरेको छ, भोलि यो हाईलाई पनि ब्रेकआउट गरिदियो भने भोलिका दिन हामीले के बुझ्न सक्छौँ भन्ने कुरा बुझ्छौँ भने यो देख्न सक्नुहुन्छ यो 2740को पर्खाल रहेको छ, यसलाई पनि ब्रेकआउट गरिदिन्छ र यसलाई ब्रेकआउट गर्यो भने पुनः यसले चाहिँ के गर्न सक्छ त भनेपछि 2923 को पहिलाको यो हाईलाई फेरि एचिभ गर्छ भन्ने कुरा हामी यसरी डेली टाइम फ्रेमबाट हेर्न सक्छौँ भने, यसै गरी आवरली टाइम फ्रेममा हेर्छौँ भने त हामीले के देख्न सक्छौँ भनेपछि आजको दिन देख्न सक्नुहुन्छ यो चारवटै क्यान्डल स्टिक पहिलो एकदम अत्याधिक मात्रामा बाई गरे, त्यसपछि सुस्त सेलिङ गरे, सेल गरे, यहाँसम्म सेल गरे, त्यसपछि फेरि बाई गरे, फेरि बाई गरेर लास्टमा गएर अन्त्यमा गएर के गरेको छ त यो 2700 को पर्खाल नजिकै आएर क्लोजिङ गरिदिएको अवस्था थियो। अब भोलिको दिनमा निश्चय पनि यहीँबाट यसलाई बाउन्स हुने बित्तिकै यहाँबाट बाउन्स ब्याक दिने बित्तिकै हायर हाई बनाइसक्यो, लो पनि बनायो। अब यसलाई ब्रेकआउट गरिदियो भने भोलि 2726 समथिङलाई चाहिँ ब्रेकआउट गरिदियो भने औली टाइम फ्रेममा हामीले के देख्न सक्छौँ, 2726लाई ब्रेकआउट गरिदिएर माथि गयो भने हामीले के बुझ्न सक्छौँ, सर्ट टर्मका लागि चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने बजारको चाहिँ यात्रा भनेको एकदम ठुलो यात्रा रहेको छ, 2740 को रहेको छ। 26सम्म ब्रेकआउट गरेर गयो भने 2726लाई ब्रेकआउट गरिदियो भने चाहिँ सर्ट टर्मको लागि हामी ढुक्क हुन सक्छौँ र 2740लाई ब्रेकआउट गरिदियो भने बजारको एउटा फेरि अर्को र्याली हामी देख्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै यो hourly time frame daily time फ्रेममा के कस्तो रहेको छ त, सबै इन्डिकेटरहरूले के कस्तो सिग्नल गरेको छ त्यो पनि हेरौँ। सबैभन्दा पहिले हामी हेरौँ बोलिङ्गर ब्यान्डबाट हेरौँ। यसरी बोलिङ्गर ब्यान्डबाट हामी हेर्छौँ भने देख्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड तल आएन, माथिबाट यो ट्रेन्ड लाइन माथिबाट मिड ब्यान्डको माथिबाट नै यसले के गर्यो, बाउन्स ब्याक दियो। यो राम्रो सङ्केत हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि बोलिङ्गर ब्यान्ड पनि यसरी खुम्चिएको थियो, खुम्चिएर फेरि अलि माथिल्लो अप्पर ब्यान्डलाई चाहिँ लम्काएको थियो, माथि अप्पर ब्यान्डलाई चाहिँ यसरी खिचेको थियो माथितिर। तर अहिले आएर चाहिँ के गरेको छ त यहाँ करेक्सन फेस गर्यो, अनि करेक्सन फेस गरेर यहीँबाट बाउन्स ब्याक दिएको अवस्था देख्छौँ। अब भोलिको दिनमा चाहिँ के देख्न सक्छौँ भनेर हेर्छौँ भने 2700 को यो देख्न सक्नुहुन्छ, यसलाई ब्रेकआउट गरिदियो भने चाहिँ सर्ट टर्मको लागि हामी ढुक्क भएर लगानी गर्न सक्छौँ र यो 2740देखि लिएर यो 80लाई पनि ब्रेकआउट गरिदियो भने एउटा पर्खाललाई चाहिँ यो स्ट्रङ पर्खाल रहेको छ जहाँबाट चाहिँ ठोक्किँदै बजारलाई तल झर्दै गरेको अवस्था छ। यहाँभन्दा माथि बजार अहिलेसम्म गएको छैन, कता वर्ष एकचोटि गएको थियो र फेरि बिचमा आएर यसलाई ब्रेकआउट गरेको थियो। यो कहिले भनेर भन्छौँ भने मार्चमा ब्रेकआउट गरेको थियो, मार्चमा गएको थियो र त्यसपछि अप्रिल मे जुन जुलाई भयो, अहिले जुलाई सायद अगस्त, यो अगस्तमा चाहिँ एक वर्षको गत वर्षको तुलना र अहिलेको वर्षको तुलना गर्दाखेरि अगस्तमा चाहिँ यसले निश्चय पनि ब्रेकआउट, अगस्तमा पोहोर पनि अगस्तमै गएको थियो र अहिले पनि के गर्छ त अगस्तमै यसले चाहिँ ब्रेकआउट दिन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यस कारणले गर्दाखेरि हामी रेडी भएर बस्नुपर्ने आवश्यकता यसमा देख्न सकिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी बजारलाई हामी यो बोलिङ्गर ब्यान्डको कुरा भयो, हामी पिभोटबाट पनि एनालाइसिस गरौँ आजको दिन, किनकि पिभोट पोइन्टले के कस्तो देखाएको छ त पिभोट पोइन्ट स्ट्यान्डर्डबाट। अब पिभोट पोइन्ट स्ट्यान्डर्डबाट यसरी हेर्छौँ भने बजारलाई हामी यसलाई हल्का यसलाई इनपुटमा चाहिँ हल्का उयो गरौँ, स्टाइलमा गएर पिभोट पोइन्टलाई चाहिँ अलिकति ब्ल्याक गरिदिउँ, हामी अलिक मोटो गरिदिउँ, यो मोटो गरिदिउँ अनि तब बुझिन्छ। अब देख्न सक्नुहुन्छ बजारले अहिलेको अवस्थामा 2707मा आएको छ भनेपछि पिभोटदेखि माथि नै सस्टेन भएको छ। यहाँ 2 दिन भइसक्यो लगातार, लगभग 2 दिन भन्नाले पनि धेरै दिन भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ यहीँ माथि सस्टेन भएको छ, यहीँ कन्सोलिडेट भएको छ पिभोट पोइन्टदेखि माथि। त्यस कारणले गर्दा पनि अब बजारको यात्रा भनेको सुनौलो हुनेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। जब अब यसले यो 2700लाई चाहिँ ब्रेकआउट गरिदियो भने निश्चय पनि बजारको यात्रा एउटा हरियो हरियो हुनेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दा एउटा सुनौलो यात्राको इन्तजारमा सबै लगानीकर्ताहरू रहेका छन्। त्यस कारणले गर्दाखेरि अबको दिन चाहिँ निश्चय पनि अब यही जुलाई अगस्त यही महिनामा चाहिँ निश्चय पनि यही आगामी अगस्तमा चाहिँ यसले एउटा राम्रो रेली दिन्छ जस्तो देखिन्छ है। अब मैले हिजो भनेको पनि थिएँ, यो ट्रेन लाइनलाई ब्रेकआउट गरेर तलतिर गयो भने चाहिँ तलतिर जान्छ बजार, तर यो माथि नै सस्टेन भयो, यो ट्रेन लाइनभन्दा माथि नै सस्टेन भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा हेर्छौँ भने राम्रो अवस्था सिर्जना गरेको छ भन्ने कुरा हामी यसरी बजारमा बुझ्न सक्छौँ। त्यसै गरी बजारको यो फ्लोर सिटलाई पनि हेरौँ के कस्तो अवस्था छ, आज के कस्तो अवस्था सिर्जना गरेको छ त भनेर बजारमा यसरी हेर्छौँ भने अब फ्लोर सिटबाट यसरी हेर्छौँ भने ट्रेडर्सको फ्लोर सिटबाट हेर्छौँ भने आज हामीले के देख्यौँ भने चाहिँ 55 नम्बरको ब्रोकरले चाहिँ अत्याधिक मात्रामा बाई गरेको छ भने 58ले पनि बाई गरेको छ र 34 नम्बर ब्रोकरको सेल रहेको छ भने 39 नम्बर ब्रोकरको पनि सेल रहेको छ, 42 नम्बर ब्रोकरको सेल रहेको छ भने यो 45 नम्बर ब्रोकरको बाई रहेको छ र त्यसै गरी 49 नम्बर ब्रोकरको सेल रहेको छ भने 62 नम्बर ब्रोकरको बाई रहेको छ र 48 नम्बर ब्रोकरको पनि बाई रहेको छ भने 17 नम्बर ब्रोकरको चाहिँ सेल रहेको छ। यसै गरी समग्रमा हेर्छौँ भने 1 2 3 4 5, पाँचवटा ब्रोकरको सेल भएको छ भने पाँचवटा ब्रोकरको बाई भएको छ भन्ने कुरा हामी आजको बजारमा यसरी स्पष्टै हामी देख्न सक्छौँ। त्यसै गरी आजको दिन बजारमा केही सेक्टरहरूलाई पनि एनालाइसिस गरौँ, के कस्तो कुन सेक्टरले कति अत्याधिक कस्तो मात्रामा चाहिँ बजारले मार्केट लिएको छ, कुन सेक्टरका सपोर्ट र रेसिस्टेन्ट पनि हेरौँ। त्यस सँगसँगै टप गेनर्सको पनि हामी एनालाइसिस गर्छौँ र टप गेनर्सको साथसाथै तिनवटा स्टक लगभग पाँचवटा स्टक रहेका छन् जो आजको वाच लिस्टका लागि म यहाँहरू समक्ष त्यो स्टकहरूको पनि हल्का छोटकरीमा हेर्नेछु। त्यसै गरी यहाँ देख्नुहुन्छ ब्याङ्किङ इन्डेक्सको यसरी हेर्छौँ भने आज एकदम अत्याधिक मात्रा भोल्युमका साथ माथि जाँदै गरेको अवस्था छ। यहाँ देख्नुहुन्छ हायर हाई बनाएर यसरी चाहिँ हायर हाई बनाएको थियो, हायर लो बनाए यहाँसम्म, अब हायर लो बनाएर हायर हाई बनाउनुतिर लागेको छ। सायद हायर हाई बनाएको पनि छ जस्तो देखिन्छ। अब भोलिको दिन पनि अलिकति हल्का हाई गयो भने यसले हायर हाई बनाउँछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। हायर हाईको ट्रेन्ड फर्म गर्छ भन्ने कुरा डाउ थ्योरी अनुसार हायर हाई हायर लोको ट्रेन्ड फर्म गर्छ। अहिलेको यसको सपोर्ट भनेको 1342देखि लिएर 48 रहेको छ भने 1445 चाहिँ यसको टार्गेट रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है ब्याङ्किङ स्टक सेक्टरको। त्यसै गरी इन्भेस्टमेन्टको पनि हामी हेर्छौँ भने अहिले के हुन्छ 110मा रहेको छ, 112मा आएर क्लोजिङ दिएको अवस्था देख्छौँ र यसको टार्गेट भनेको 113.62 रहेको छ पहिलो टार्गेट, दोस्रो भनेको 115सम्म रहेको छ र यसले पनि हायर हाई बनायो, लो बनायो, अब हायर हाई बनाउनुतिर लागिरहेको छ। अब भोलिको दिन हायर हाई बनायो भने यो सेक्टरलाई पनि हामी मजाले हेर्न सक्छौँ है। त्यसरी अत्यधिक मात्रामा बढेको आजको स्टक यो रहेको छ। यो यसरी हेर्छौँ म्यानुफ्याक्चरिङ इन्डेक्स रहेको छ र यसको पनि यसरी समग्रमा हेर्छौँ भने यसले पनि यहाँबाट बाउन्स ब्याक दिएको थियो, तर यहाँ आएर करेक्सन फेस गर्यो, फेरि बढ्न गइरहेको छ। यसले पनि लगभग सेम स्ट्रक्चर बनाएको छ, ब्याङ्किङ, इन्भेस्टमेन्ट र म्यानुफ्याक्चरको लगभग सेम सेम इन्डेक्स बन्दै गइरहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यसले पनि हायर हाई बनायो भने डाउ थ्योरी अनुसार हायर हाई हायर लोको ट्रेन्ड बनाउँदै माथि जान्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त्यसै गरी अर्को देख्न सक्नुहुन्छ, यसले पनि हायर हाई बनायो, लो बनायो, करेक्सन बनायो, हायर लो बनायो, यहीँ 1491मा सपोर्ट लियो, फेरि माथि गयो, माथि जाँदै गर्दै गरेको अवस्था। अब भोलिको दिन 1491लाई ब्रेकआउट गरिदियो भने यसको पनि यात्रा हामीले राम्रै देख्न सक्छौँ र यसले 1500 5052सम्मको यात्रा चाहिँ तय गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है यो माइक्रो फाइनेन्स कम्पनी लिमिटेडमा है, माइक्रो फाइनेन्स सेक्टरमा। त्यसै गरी हाइड्रो पावर सेक्टरको पनि यसरी कुरा गर्छौँ भने 3494माबाट बाउन्स ब्याक दिएको कम्पनीले यहाँ आएर सपोर्ट लियो, 3658मा चाहिँ एउटा लगभग रेसिस्टेन्स सामना गर्यो, प्रतिरोध सामना गर्यो, अनि त्यसपछि तल आयो, यहाँ हायर लो बनायो अनि हायर लो बनाएर बढ्दै गरेको अवस्था छ। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने ट्रेनले चाहिँ अझै पनि हायर हाई कन्फर्म गरेको छैन। यहाँ हायर हाई बनाएको थियो, लो बनायो, फेरि यहाँ लोयर हाई बनायो, अनि लोयर हाई बनाएर यहाँसम्म लोयर हाईको माथिबाट नै यसले बाउन्स ब्याक दिएको छ। अब भोलिका दिनमा यसले निश्चय पनि यहाँबाट यो 3400 3658लाई ब्रेकआउट गरिदियो भने हामीले के बुझ्न सक्छौँ, यसको यात्रा, यसको पनि फेरि यात्रा माथितिर जानेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ हाइड्रो पावरको। तर पनि अहिलेको अवस्थामा हेर्छौँ भने हाइड्रो पावर कम्पनीहरूले धेरै राम्रो रिटर्न दिँदै गरेको अवस्था हामीले देख्न सक्छौँ है। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको पनि हेरौँ, सेक्टर एकदम राम्रो छ, हायर हाई बनाएर हायर लो बनाउने क्रममा रहेको थियो, हायर लो बनाएर भर्खरै बाउन्स ब्याक दिएको छ। अब यसले कहाँसम्मको यात्रा तय गर्छ, 5036मा एउटा सपोर्ट रहेको छ, यो सपोर्टलाई ब्रेकआउट गऱ्यो भने निश्चय पनि यसले पनि एउटा राम्रो यात्रा तय गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने सबैभन्दा राम्रो कन्डिसनमा रहेको छ भनेर हेर्छौँ भने कुन सेक्टरलाई मान्छौँ भने चाहिँ अहिले म्यानुफ्याक्चरलाई चाहिँ हामीले अलिकति राम्रो कन्डिसनमा रहेको छ भन्छ। ब्याङ्किङ, इन्भेस्टमेन्ट र म्यानुफ्याक्चरिङ सेम सेम स्ट्रक्चर बनाएर अगाडि बढ्दै गरेका छन्, तर म्यानुफ्याक्चरिङ अत्याधिक मात्रामा बढेको कारणले गर्दाखेरि म्यानुफ्याक्चरिङलाई चाहिँ हामीले राम्रो मान्छौँ है। 4135 रहेको छ यसको सपोर्ट, यो सपोर्टबाट माथि जाँदै गरेको छ। अब यसले पनि हायर हाई बनाउनको लागि यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ, यसलाई पनि ब्रेकआउट गरिदियो भने भोलिका दिनहरूमा 4390लाई यो पनि माथि जान तत्परमा रहन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेसम्म चाहिँ यसले त्यस्तो ट्रेन्ड फर्म गरेको छैन, लामै छ। र यसरी यो माइक्रो फाइनेन्सको हेर्छौँ भने माथि हायर हाई बनायो अनि आयो लो बनाउन आएको छ, करेक्सन फेस गरेको छ, यो राम्रो कन्डिसन रहेको छ अदर सेक्टर। र होटलको पनि हेर्छौँ भने हायर हाई बनायो, हायर हाई बनाएर फेरि लोयर हाई बनाएर फेरि माथि जाँदै गरेको अवस्था छ, लोयर हाई बनाएर यसको पनि त्यसरी हेर्छौँ भने त्यति खास राम्रो हामीले देख्दैनौँ। तर अहिलेको समयमा हायर हाई बनायो, लो बनायो, अब फेरि हायर हाई बनाउनुतिर लागेको छ। 7357 पार गर्नुपर्ने हुन्छ, पहिले 7046। यति खास राम्रो ट्रेन्ड त हामीले यसमा पनि देख्दैनौँ, फेरि पनि राम्रो रहेको छ सेक्टर चाहिँ। यसरी लाइफ इन्सुरेन्सको हेर्छौँ भने हायर हाई बनायो, राम्रो रहेको छ। अब यहीँबाट 13,251बाट चाहिँ यसले चाहिँ 31बाट चाहिँ बाउन्स ब्याक दिएको अवस्था देख्छौँ, यहीँबाट टच गरेर फर्केको अवस्था छ, अलिकति हल्का ब्रेकआउट पनि गरेको थियो, तर फेरि एउटा क्यान्डलस्टिक फर्म गरेर ग्रिन क्यान्डल बनाएर यसले बाउन्स ब्याक दिँदै गर्ने अवस्था सिर्जना गरेको छ भन्ने कुरो बुझ्न सक्छौँ भने अब नन लाइफमा पनि हेर्छौँ भने नन लाइफको पनि हामी हेर्छौँ भने हायर हाई बनाएर लोतिर फर्किँदै गरेको, करेक्सन फेस गर्दै गरेको अवस्था छ। अब भोलिका दिनहरूमा के कस्तो रहन्छ भन्ने कुरा चाहिँ हामी स्पष्ट रूपमा चाहिँ जानकारी लिँदै गरी राख्नुपर्ने हुन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। यसरी फाइनेन्सको पनि हेर्छौँ भने हायर हाई बनायो, अब लो यसरी चाहिँ हायर लो बनाउनुतिर आइरहेको थियो, यहीँबाट बाउन्स ब्याक दिएको छ, डोजी क्यान्डल फर्म गरेको छ, यसले चाहिँ लङ लेग डोजी फर्म गरेको अवस्था देख्छ। त्यस कारणले गर्दा भोलिको दिनमा अब इन्डिसिजन भएको अवस्था छ। अब यसले 2496लाई यसले पनि ब्रेकआउट गरेर माथि गयो भने निश्चय पनि यसको पनि यात्रा सुनौलो हुनेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिले समग्रमा हामी बुझ्नु पर्दा कुन सेक्टरमा लगानी गर्ने भनेर हामीले बुझ्छौँ भने अहिलेको अवस्थामा चाहिँ मैले चाहिँ यसरी हेर्छौँ भने म्यानुफ्याक्चरिङ चाहिँ एकदम राम्रो मा रहेको छ, म्यानुफ्याक्चरिङ, ब्याङ्किङ र इन्भेस्टमेन्ट सेक्टर, किनकि सेम स्ट्रक्चर बनाएर अगाडि बढ्दै गरेको छन्। जुन स्ट्रक्चरले अब हायर हाई बनाउँछ त्यही सेक्टर चाहिँ भोलिका दिनहरूको लागि चाहिँ एउटा राम्रो रिटर्न दिने सेक्टर हुनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजका टप गेनर्स केही कम्पनीहरूको पनि एनालिसिस गर्न चाहे। सबैभन्दा पहिलो टप गेनर्समा रहेको छ यो वरुण हाइड्रो पावर कम्पनी लिमिटेड। अब वरुणको हेर्छौँ भने मैले हिजो पनि भन्दै आएको थिएँ, जबसम्म यसले यो ब्रेकआउट गर्दैन 473लाई तबसम्म चाहिँ हामी यहाँसम्मको टार्गेट मात्रै भनेर हामी बुझ्न सक्छौँ। अब यहाँ सपोर्ट यसको 395को रहेको छ र यो सपोर्टलाई ब्रेकआउट गर्न तलतिरै आउँछ, तर अहिलेको अवस्थामा चाहिँ यो सपोर्टलाई ब्रेकआउट गर्न आएन, यहीँबाट बाउन्स ब्याक दियो। त्यस कारणले गर्दा 473सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्छ जस्तो देखिन्छ है। त्यसै गरी यो पञ्चकन्यामा हाइड्रो पावर कम्पनी लिमिटेडको पनि हेरौँ, यसको पनि यसरी हेर्छौँ भने यो पनि लगभग हायर हाई बनायो, लो बनायो, फेरि लोयर हाई बनाएर तलतिर जाँदै, तर यहीँबाट आज बाउन्स ब्याक दिएको छ। 411लाई ब्रेकआउट गरिदियो भने चाहिँ यसको पनि राम्रो रहनेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। एनआइसी एसिया ब्याङ्कको हेरौँ, धेरै लामो समयदेखि चाहिँ कन्सोलिडेट भएर मात्रै जान खोजेको, तर आज के गरेको छ त 360लाई ब्रेकआउट गरेको अवस्था छ, राम्रो कन्डिसनमा रहेको छ। एनआइसी एसिया ब्याङ्क टप गेनर्समा आएको छ भनेपछि पक्का पनि यसले राम्रै रहेको छ। र भोल्युम पनि हेर्छौँ भने लगभग 164.9992 के होल्ड गरेको छ, 64 के भनेपछि राम्रै रहेको छ, भोल्युम पनि राम्रै आएको छ, भोल्युमको साथ ब्रेकआउट गरेको छ भनेपछि एनआइसी एसिया ब्याङ्कमा पनि लगानी गर्न अलिकति राम्रै होला जस्तो देखिन्छ। सिडिबी होल्डिङको पनि हेरौँ, यसमा पनि भोल्युमको साथ ब्रेकआउट गरेको छ, यो पनि राम्रै रहेको छ, यो पनि राम्रै रहेको छ भन्ने कुरा बुझ्न सक्छ। यसमा पनि हामी लगानी गर्न सक्छौँ, अहिलेको अवस्थामा तलतिरै रहेको छ। त्यसै गरी न्यादीको पनि यसरी हेर्छौँ भने न्यादीको पनि राम्रै रहेको छ। र आजको टप लुजर्स मध्येमा एक कम्पनी यो जिआरडिएलको हेर्छौँ भने यसले माथि गयो अनि फेरि करेक्सन फेस गर्यो, करेक्सन फेस गर्यो, तलतिर ब्रेकआउट गरेको छ। अब भोलिको दिनमा कहाँसम्मको यात्रा गर्छ भन्ने कुरा चाहिँ हेर्छौँ भने यहाँसम्मको यसले यात्रा गर्नुपर्ने चाहिँ यहाँभन्दा तल जानुपर्ने हुँदैन, यहाँभन्दा तल गयो भने चाहिँ अझै थप तल जान सक्छ, यो 1142सम्मको सपोर्ट लिन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी आज वाच लिस्टका लागि चाहिँ मैले तिनवटा कम्पनी लिएको छु, ती तिनवटा कम्पनीलाई पनि हेरौँ के कस्तो अवस्थामा रहेको छन् त। वाच लिस्टका लागि यसरी हेर्छौँ भने सबैभन्दा पहिलो कम्पनी रहेको छ यो बिपिसिएल रहेको छ। यो अत्याधिक मात्रामा राम्रो कम्पनी रहेको छ, यसको फन्डामेन्टल एकदम स्ट्रङ रहेको छ। त्यस कारणले गर्दाखेरि मैले वाच लिस्टको आधारमा चाहिँ यहाँहरूलाई यो सेक्टर मध्येमा हाइड्रो पावर सेक्टरबाट यो कम्पनी रोजेको। यहाँले देख्न सक्नुहुन्छ यसले ठ्याक्कै के गरेको छ त, यो 795लाई हिजो ब्रेकआउट गरेको थियो र आज के गरेको छ त यसरी एउटा ह्यामर क्यान्डल फर्म गरेको छ, रातो होस् ग्रिन होस्, तर सिग्नल भनेको चाहिँ यसले के गरेको छ त बुलिस सेन्टिमेन्टको सिग्नल नै दिएको छ भन्ने कुरो हुन्छ। अब यसको टार्गेट भनेको कहाँसम्मको हुन्छ भने चाहिँ 895सम्मको यात्रा यसले तय गर्नेछ सोझै। यसलाई पनि ब्रेकआउट गरिदियो भने 895 भने 911सम्म जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। यो कुन स्टक रहेको छ त भनेर चाहिँ भने बिपिसिएल है, यो कम्पनी अत्याधिक मात्रामा रहेको छ, फन्डामेन्टल पनि स्ट्रङ रहेको छ, त्यस कारणले गर्दाखेरि यहाँहरूले यिनी कम्पनीहरूलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ है। त्यसै गरी अर्को कम्पनी रहेको छ, कुन कम्पनी भनेर हेर्छौँ भने यो पनि हाइड्रो पावरबाटै रहेको छ, एचआइडिसिएल यो कम्पनीलाई यसरी हेर्छौँ हाइड्रो इलेक्ट्रिसिटी कम्पनी लिमिटेड, यो पनि एकदम राम्रो रहेछ, ब्रेकआउट गरेको छ, 292लाई ब्रेकआउट गरेको छ र 95मा आएको छ भनेपछि अब 304को टार्गेटलाई चाहिँ सोझै यसले एचिभ गर्छ भन्ने कुरा बुझ्नुहुन्छ। यसलाई पनि एचिभ गर्यो भने 323सम्म यो जान सक्छ। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ वाच लिस्टमा राख्नुपर्ने कम्पनी हाइड्रो पावर कम्पनी मध्येबाट हेर्छौँ भने यो दुईवटा देख्छौँ। कुन कुन भनेर हेर्छौँ भने बुटवल पावर कम्पनी र एचआइडिसिएल कम्पनी। अन्य कम्पनीहरू पनि रहेका छन् अरू पनि, तर अर्को मध्येमा चाहिँ यो म्यानुफ्याक्चरबाट चाहिँ एउटा कम्पनी हेर्न चाहेँ मैले, यो एनटिसी। एनटिसी पनि फन्डामेन्टल राम्रै कम्पनी हो, तर के कस्तो सिर्जना गरेको छ त भनेर हेरौँ। एनटिसीलाई पनि अहिलेको अवस्थामा चाहिँ वाच लिस्टमा राख्ने कम्पनी नै हो यो पनि। यो पनि यसरी हेर्छौँ भने एनटिसी पनि राम्रै कन्डिसनमा रहेको छ। अब अहिलेको अवस्थामा चाहिँ एनटिसीलाई हेर्छौँ भने एनटिसीको चाहिँ अलिकति त्यस्तो खास यहाँ हायर हाई बनायो, करेक्सन फेस गर्दै गरेको छ, करेक्सन फेस गर्यो तर यहाँबाट बाउन्स ब्याक दिएको छ। त्यस कारणले गर्दा यो कम्पनीलाई पनि हामी अहिलेको अवस्थामा अब भोल्युमको साथ 852लाई ब्रेकआउट गरिदियो भने भोलिका दिन अब यो कम्पनीमा हामी ढुक्क भएर बाई गर्न सक्छौँ। त्यस कारणले गर्दा यिनी तिनवटा कम्पनीलाई वाच लिस्टमा राख्नुहोला भन्दै भिडियोलाई धेरै लामो नबनाउँदै सर्ट, योभन्दा पनि अझै सर्ट भिडियो बनाउने प्रयास गर्नेछु भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस् त, धन्यवाद, शुभ लाभ।